लिस्ट अर्थात् सिन्डलरको सूची नामक चलचित्रमा एक व्यक्तिले व्यग्र अवस्थामा सक्दो प्रयत्न गरेको कथा बताउँछ। पोल्यान्डको एक हतियार कारखानाको मालिकको रूपमा ओस्कर सिन्डलर नामक व्यक्तिले यहुदीहरूको जीवन बचाउन आफ्नो पद र हैसियत प्रयोग गर्ने निर्णय गरे। तिनीहरूलाई आफ्नो कारखानामा काम दिएर सिन्डलरले दण्डको सूचीमा रहेका धेरै यहुदीहरूलाई ग्यास च्याम्बरबाट बचाए। तर तिनीहरूलाई रोजगारीमा राखिरहनु महँगो थियो अनि उनले आफ्नो व्यवसाय कायम राख्नका लागि आफ्नो व्यक्तिगत सम्पत्ति बेचबिखन गर्दै लगानी गरे। कथाको अन्त्यमा नाजीहरू पराजित हुन्छन् र सिन्डलरको प्रयत्नको पूर्ण प्रभाव तब प्रकट हुन्छ जब मृतकहरूको संख्या गनिन्छ र जीवितहरू फेरि स्वतन्त्र हुन्छन्। एउटा दृश्यमा हजारौंलाई मृत्युमा लैजाने रेलमार्गमा घोडा टेकेर सिन्डलरले एक चकित पार्ने कुरा महसुस गरे। उनले अझै केही मानिसहरू बचाउन सक्थे। पश्चातापले अभिभूत भएर उनी आफूसँग अझै केही व्यक्तिगत सम्पत्तिहरू राखेकोमा विलाप गर्छन्। युद्ध कहिले समाप्त हुन्छ भन्ने कुरा उनलाई थाहा भएको भए उनले अझै धेरै काम गर्ने थिए। अब धेरै ढिलो भइसकेको थियो। ओस्कर सिन्डलर एक नायक थिए। दोस्रो विश्वयुद्धको अवधिमा अन्य कुनै एक व्यक्तिले भन्दा धेरै यहुदीहरूलाई बचाउने श्रेय उनलाई दिइन्छ। तर चाखलाग्दो कुरा के छ भने उनले सोच्न सक्ने कुरा चाहिँ उनले के गरेनन् भन्ने मात्र थियो। उनले अझै धेरै गर्नुपर्ने थियो भन्ने उनी चाहन्थे। सिन्डलरको कथामा एउटा ठूलो शिक्षा यही हो, खुसी साथ दिनेहरूले पनि आफ्नो जीवनलाई फर्केर हेर्छन् र उनीहरूले अझै धेरै गर्नुपर्ने थियो भन्ने चाहन्छन्। त्यहाँ अरू पनि छन् जसले आफूले दिन सक्ने भन्दा कम दिए वा कहिले पनि दिएनन्। तिनीहरूले आफ्ना स्रोत साधनहरू कसरी प्रयोग गरे भन्ने विवरण दिँदै र तिनीहरूले त्यसै अनुसार इनाम पाउँदै तिनीहरू परमेश्वरको सामु खडा हुँदा तिनीहरूमा कस्ता विचार उब्जलान्, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसकारण आज दिनका लागि अवसरहरू खोज्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।